सन्तोष सेनसँग त काम गर्नको लागि अब जस्तो होइन इन्डियाको बाहुबली राजामौलीसँग काम गर्नको लागि एउटा लाइन अप छ नि होइन, एउटा सपना हुन्छ नि। नेपाली आर्टिस्टहरूको पनि एउटा I think dream जस्तै भइसकेको छ जस्तो लाग्छ कि मलाई है, सन्तोष सेनसँग काम गर्नको लागि होइन। हामीले योभन्दा पहिलाका इक्जाम्पल्सहरू पनि देखिरहेका छौँ होइन। अब प्रदीप खड्कालाई कस्तो तरिकाले लिएर आइदिनु भएको थियो होइन। लगत्तै यो अब झन् बलिदान, ओ my God, एउटा नाम होइन यार, नेपाली चलचित्रको छुट्टै इतिहास रचिँदैछ यो चलचित्रले। त्यही अनुसारको टेक्नोलोजी होइन, आफूले नेपालबाट नभए पनि बाहिरबाट कसरी हुन्छ नेपालकै फिल्डमा बसेर चाहिँ यसलाई बनाऊ भन्ने एउटा खतरा अठोट राख्नु भएको छ हाम्रो सन्तोष सेन दाजुलाई। एकदमै धेरै हृदयदेखि नै म धेरै धेरै होइन रेस्पेक्ट गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। नेपाली चलचित्र उद्योगलाई एउटा नयाँ शैलीबाट चाहिँ लिएर जाने एउटा बाटो बनाउनु भएको छ। सो हामी एकदम धेरै सपोर्ट छौँ। समीर भट्टको त कुरै छोडौँ, कसले सोध्छ भने कि पहिलो चलचित्रबाट इतिहास रचेर अब दोस्रो चलचित्रको त झन् यति धेरै च्यालेन्जिङ छ नि, त्यो त समीर भट्टको मनदेखि पेट यति पोलिरहेको छ होला कि ओहो मैले पहिलो चलचित्रमै यत्रो इतिहास रचेको छु, अब दोस्रो चलचित्र कस्तो गर्नुपर्छ भन्ने कुराहरू चाहिँ मनमा नै कुराहरू बढिरहेको होला। सन्तोष सेनलाई पनि त्यस्तै भएको छ होला होइन। सो यसै माझमा चाहिँ मैले हिजो हेरिरहेको थिएँ होइन, यो हामीले चाहिँ यो समथिङ एउटा यो आएरै छ होइन,
हेलो गाइस, नमस्ते।
सरी होइन, यो मैले स्क्रिन रेकर्डै तपाईँलाई देखाएँ होइन। यो
हेलो गाइस, नमस्ते। हामी राति राति पनि एडिटिङमा छौँ।
मलाई पछाडिको जुन देखाएको छ नि होइन, यस्तो बबालकै यो जुन पछाडिको यति एउटा सिनकै, ओ my God, कस्तो बन्दै होला त प्रोडक्सन हाउसभित्रै त्यो एउटा सिरिङ सिरिङ हुने एउटा वातावरण छ होला क्या त्यहाँ होइन। यति दामी दामी मान्छेहरू आएर चाहिँ नेपालको चलचित्रलाई योगदान दिइरहनु भएको छ। हामी रेस्पेक्ट गर्छौँ तपाईँहरूलाई धेरै होइन। अनि यति मात्रै नभएर होइन, अर्को चाहिँ एउटा चलचित्रको चाहिँ यो रातिको एउटा सिनको फाइटको सिन लिनको लागि चाहिँ सुट गरिरहेको रहेछ कि होइन। मैले तपाईँहरूलाई देखाउँदैछु है, एउटा फाइटको सिन लिनको लागि है। कस्तो है बिचरा होइन, कस्तो जुमिङ गरेर नमिले यसमा है। जे भए पनि होइन, पुरा समीर भट्टको पुरा यो लुक्स रातिमा पुरा हाई गरी गरी होइन, यो हाई गरी गरी भए पनि फिल्मको यो सुट भइरहेको छ। एउटा फाइटको लागि यो यत्रो धमाधुस लागेर तयारी हुँदैछ, कस्तो बन्दैछ होला त, अनथिङ्केबल र है। पुरा क्रेन स्रेन होइन, टक्क जेसिबी मान्छेहरू यति धेरैजना एउटा फाइटको लागि सजावट। I think म मात्रै होइन, सबैजना एकदमै धेरै आतुर एन्ड वेटिङमा हुनुहुन्छ है। यति ठुलो कालीको मूर्ति है, 42 फिटको कालीको मूर्ति, यो लाइट्सहरू, साउन्डहरू, त्यो सुटिङको क्राउडनेसहरू, आखिर कस्तो बन्दैछ त यो चलचित्र। यो दसैँसम्म कुर्न पनि यति गाह्रो भएको छ सन्तोष दाई, अलि छिटै रिलिज गर्नुपर्ने। अब ठिकै छ, दसैँको लागि फुलपातीको लागि यो ज्यान चाहिँ बलिदान छ है त दाई। Hats off and thank you so much for watching होइन। कस्तो लाग्यो प्लिज कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त गाइस। म यस्तै यस्तै नयाँ भिडियोहरू नयाँ खबरको साथमा तपाईँहरूसँग भेट हुने बाचा गर्दै अहिलेको लागि नि भने म बिदा हुन चाहन्छु। जय नेपाल एन्ड जय नेपाली चलचित्र।